हेलो हेलो नमस्ते। हामी आज चाहिँ चटपटे बनाएर घरमै बनाएर खान लागेका छौँ। अनि त्यसैमा उता आन्टी, म र तारा र अर्की चाहिँ विनिता। म चाहिँ क्यामेराले खिचिरहेको छु भने ताराले चाहिँ चटपटे बनाउने तयारी गरिरहेकी छिन् र त्योमा भुजा हालिसकेछन्। अहिले चाहिँ विनिताले प्याजहरू काटेर हालिसकेकी छन्। अनि यता चाहिँ बारी हाम्रोमा जौँ पानी नआएर पुरै नै सुकिसकेको छ। अनि त्यो चाहिँ हामीले खाने साग तरकारीहरू हो र काउलीहरू लगाएका छौँ। अनि हामीहरू चाहिँ आज खिचिरहेका छौँ। यो चाहिँ बहिनीले र भाँगो र नुनहरू पिसेर त्यहाँमा हाल्ने चटपटेमा, अनि पिसेर हाल्यो भने अलिकता मिठो हुन्छ भन्ने लाग्यो। अनि यता विनिताहरू हामी आलुहरू उस्काएर थालमा हालेर अनि विनिताले चाहिँ आलुहरू खोल्साएर, हाम्रोतिर खोल्साएर भन्छ नि, यहाँ चाहिँ आलुको बाहिरको छालाहरू फालेर र सबै विनिता र ताराको एकदम महत्त्वपूर्ण काम छ यहाँमा। सबैभन्दा दुईजनाले गरिरहेका छन्, कामहरू गरिरहेका छन्। र हामीहरू त, म त खिच्ने मात्रै हो, क्यामेराले खिचिरहेको छु। र विनिताले पनि तारालाई धेरै सघाइरहेको छ, तारा र विनिता। अनि अलिअलि कता सङ्गीता बहिनीले सघाइरहेको छ। अनि हामी त खानेको खाने र फोटा खिचिदिने मात्रै भइरहेको छ। उता अब दुईवटा आन्टीहरू हुनुहुन्छ, एउटा ताराको मम्मी र विनिताको मम्मी। अनि उनीहरूलाई त भन्नै परेन के अरे। अब त्यसमा ल्याएको के सस कलर के ल्याएर आएछ नि, त्यही काट्न पनि लास्टै गाह्रो भएको थियो। काट्नलाई धेरै दौदौ गरेर काटिरहेछन् अहिले। अनि तारा चाहिँ बनाइरहेछन्। अब ताराले सबै बनाएर हामीहरूलाई खुवाउँछन् होला। आज चाहिँ यति मिठो हुनेछ होला छ, हेर्दै नै कति मिठो होला जस्तो भइरहेको छ। त्यही गर्दा पनि अब यस्तो गरेर अरू अब धनियाँहरू के के मिसाउनु पर्ने रहेछ, धनियाँहरू मिसाउने अनि यताउति गरेर मिलाएर गफ गाफ चलिरहेछ। अनि सबै अरूको र पानीहरू पनि ल्याएर आएका छौँ। अनि अब मैले त केही पनि सघाउन पाएको छैन र सघाउने भनेको विनिताहरूले सघाइरहेछन्, अनि सङ्गीताले अलि गरिरहेछ, अनि विनिता र ताराले जस अलिकता कस्तो बन्यो त भन्नलाई टेस्ट गर्न दिएका थिइन् विनिताले। ताराले विनिताको मम्मीलाई, आफ्नो मम्मीलाई अलि अलिकता। अनि यो चाहिँ बटो कचौडा र थालमा हालेको दुईजना अरू तल कोठाबाट आएको छैन, तिनीहरूलाई गरिदिएको, अरूलाई त पोकामा हाल्दै दिने अनि गरेर एकदम कस्तो भएको छ के भएको छ। र त्यो चाहिँ मेरो भागमा मलाई दिन लागेको थियो बहिनीले, त्यहीँ राख अहिले एकछिन अनि भिडियो बनाऊ अनि खाम्ला भनेको थिएँ। त्यही भएर अनि कस्तो लागिरहेछ भनेर मिठो लागिरहेछ हाई गरिरहेछ। अनि त्यस पछाडि हामीहरूले सबैले पोलिथिनमा खायो। सबैभन्दा बढी भाँडो ठुलो देखिने र खाना चाहिँ कम भनेको विनिता र तारालाई परेको छ। हामीहरूलाई त ज्यास पोका पोकामा परिरहेको छ। हेर्नु त, हेर्दाखेरि नै कति कम देखिरहेछ। बाटोमा खाना खोज्नेहरूलाई त्यस्तै नै हुन्छ, अलिकता ठुलो देखिन्छ अनि भित्र चाहिँ कमै नै हुन्छ।